लिएर फेरि पनि आइसकेको छु। आज चाहिँ मैले बेलुकाबाट भ्लग स्टार्ट गरेको छु। मैले चाहिँ रेगुलर भ्लगहरू ल्याउन सकिरहेको छुइनँ। बुवा आइसकेको थियो, बुवाको दुईवटा अपरेसन थियो, दुईटै अपरेसन सकेर बुवा चाहिँ हिजो घर गइसकेको छ। मैले चाहिँ भिडियो बनाउनु पनि बिर्सेछु बुवा जाँदै गरेको। अगाडिको भ्लगमा चाहिँ बुवालाई हस्पिटल लगेको अनि बुवाको उपचारको विभिन्न क्लिप्सहरू हजुरहरूलाई देखाउँछु होइन, त्यही नै हो। अनि अहिले चाहिँ हामी इभिनिङ वाक जानको लागि रेडी भएका छौँ। म र मेरो श्रीमान रेडी भएको छु भने मेरो श्रीमान चाहिँ उहाँ रेडी भइसकेको छ। मुखमा चाहिँ पसिना पनि आइरहेछ साथीहरू। अब चाहिँ हामी हिँड्छौँ है। मोजा पनि लगाइसकेको छु हो। तल अलिकता एक्सर्साइज पनि गर्नु पर्यो नि त साथीहरू, मोटाएर चाहिँ धमक भएको छु म। ल अँध्यारो देखियो, यसरी रेडी भएको छु ल। अब जाउँ तल, छिटो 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 गरेर जाउँ है। जगती का रंग क्या देखो मेरा दीदार काफी। ल मैले चाहिँ जुत्ता लगाइसकेँ। श्रीमानज्यू चाहिँ अगाडि कुदिसक्नु भएको छ है त। मेरो बारीको अवस्था अहिले चाहिँ यस्तो छ। बाहिर करेला चाहिँ फल्दैछ, सक्नुहुन्छ, हिँडिसक्छु क्या हो मान्छे। हस्बेन्डज्यू चाहिँ पर चाहिँ कुद्दो भइसकिन्छ मान्छे। चाहिँ यस्तो छ है, हिँड्दैछु। चाहिँ मेहेन्दी लाउने दिन, यहाँ मेहेन्दी लगाउने काम भयो मेरो चाहिँ। यस्तो चाहिँ साथीहरू यस्तो लगाएँ, छुरीले लगाइदिए कि हो। हेलो नमस्ते सबैजनालाई, नयाँ भ्लगमा फेरि पनि स्वागत छ। आज चाहिँ मैले दिदीको घरबाट भ्लग स्टार्ट गरेको छु। आज चाहिँ म यहाँ किन आएँ भन्दा चाहिँ यहाँ बिरामी हेर्न आएको छु। बिरामीहरू चाहिँ यो कोठामा हुनुहुन्छ। अहिले हजुरहरूलाई देखाउँछु। पहिले चाहिँ बाहिर जाउँ ल, बाहिरको फुलहरू देखाउँछु। मेरो दिदीको घरमा फुल यस्तो छ, यहाँ तल यस्तो, ल हेर्नु यति राम्रो फुलहरू छ, यहाँदेखिकै हेर्नु होला। ठाउँ ठाउँमा चाहिँ यसरी लाइटहरू पनि राखिसकेको छ। यो चाहिँ राति बल्छ, यहाँ पनि छ, यहाँ पनि छ, यसरी ठाउँ ठाउँमा लाइटहरू छ, यस्तो छ। हेर्नु होला। यहाँ चाहिँ दिदी पानी हाल्न लाग्दै होइसिन्छ।
पानी गर्मीले सबै सुकेछ।
एकदम दिदीको मेहनत यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो फुल पनि त्यसै हुँदैन साथीहरू, यसलाई धेरै नै मेहनत चाहिन्छ, त्यो कुरा हजुरहरूलाई पनि थाहा नै छ। हेर्नु त कति हैरान छ, यति धेरै फुल छ, सबै फुलमा पानी हाल्नु पर्यो, मल हाल्नु पर्यो, यस्तो राम्रो छ। मेरो घरमा चाहिँ यतिखेर फुल छैन साथीहरू। यो चाहिँ मेरैबाट ल्याएको जस्तो छ है रेणुका है, यो चाहिँ मेरैबाट लिएर आइसक्यो, यत्रो ठुलो झ्याङ भएको छ। यसको चाहिँ तल तलको हाँगा काट्नु पर्दो रहेछ, अनि तल यत्रो मोटो भएर आउँदो रहेछ क्या।
हो,
यस्तो छ ल, ठिक छ। यो कुसन पनि हेर्नु है साथीहरू, मेरो दिदीको सिप चाहिँ यति धेरै छ, यो बुनेर आफैले यो सानो सानो कुसनको चाहिँ उब्रेको धागोको कभर बनाइसकेको हो।
उब्रेको धागोको क्या बाँकी भएको।
यस्तो छ, यसरी बनाइसकेको छ। यता बिरामीको चाहिँ अवस्था यस्तो। बिरामी चाहिँ यसरी खुट्टा तेर्साएर बसेको छ आज, तन्ना सन्ना सबै सोरेको रहेछ।
मोबाइल पनि देखाउनु।
यस्तो छ यहाँ।
ए छ्या ए त
एकछिन म चेन्ज गर्दैछु। सानीमा पनि बिरामी, दुईजना बिरामीलाई हेर्न आएको हामी।
म चाहिँ यहाँ हातको पनि बिरामी, पेटको पनि बिरामी।
बिरामी अहिले हल्ला कस्तो छ त सानीमा?
हिजो त धेरै पेन भएको थियो, आज अलिक ठिक ठिकै छ पेट चाहिँ, तर स्टोन चाहिँ जहाँको त्यहीँ छ।
सानीमाको चाहिँ किडनीमा स्टोन थियो, त्यही स्टोन चाहिँ अलि तल सरेर सानीमालाई चाहिँ एकदमै दुखेर यस्तो भएको छ।
स्टोन निकालेरै फ्याँकिदिनु क्या, जाँदैन होला सानोमा पानी।
भाइको चाहिँ खुट्टा यस्तो भएर ऊ पनि बिरामी नै हो,
म पनि यहाँ पिम्पल्स आएर बिरामी भएको छु, टन टन
ऊ पनि पिम्पल्स आएर बिरामी भएको छ।
आज चाहिँ साउनको सोमबार, यो चाहिँ भोलिपल्टको भ्लग हो साथीहरू। आज चाहिँ मेरो व्रत हो अनि मैले चाहिँ बिहानको नित्य पूजा आराधना सकिसकेको छु। आज चाहिँ म मन्दिर पनि जान्छु र हजुरहरूलाई सँगै लिएर जान्छु।
यो फुल कस्तो राम्रो फुलेको छ साथीहरू। अरू फुल चाहिँ छैन, घेरा गोदावरी अलिअलि छ, यस्तो छ। यो चाहिँ सयपत्री पनि छ, बी पनि छ, करेला छ, यस्तो छ। यता चाहिँ खाली। हेलो नमस्ते सबैजनालाई, नयाँ ब्लगमा फेरि पनि स्वागत छ। आज चाहिँ साउनको पहिलो सोमबार अनि मन्दिर जानको लागि म रेडी भएको छु। घरको नित्य पूजा सकेँ। आज चाहिँ मेरो घरबाट नजिकै यहाँ सुवर्णेश्वर महादेवको दर्शन गर्न जाँदैछु। त्यही नै हो साथीहरू, हजुरहरूलाई पनि सँगसँगै लिएर जान्छु। हस् अब लागौँ है त। दुध छ, यसमा चढाउने सामान छ। अनि त्यो गमलाको सबै फुल मैले चाहिँ उखाले साथीहरू, साह्रै जङ्गल जस्तो भएको थियो। त्यो गमलामा चाहिँ अर्कै प्लान्ट रोप्छु अब, त्यही नै हो नयाँ काम चाहिँ आज यही भयो। जय शम्भो, जय शम्भो। जय शम्भो। फ्रिज चाहिँ एकदमै फोहोर भएको थियो, त्यही भएर चाहिँ मैले आज यो माथिको पनि सबै सामान झिकेर सफा गरेँ। अहिले चाहिँ यो डिब्बाहरू मैले राखिसकेको छु। यो चाहिँ मैले अस्ति नै बनाएको थिएँ नि प्याजको, हेर्नु त यस्तो भएको छ, यस्तो छ। यसरी सामान राख्दैछु, यो सफा गरिसकेको छु। एकदमै आइस जमेर हेर्नु है यस्तो अवस्था छ यहाँ। अनि मैले यसलाई थिचिदिएर, यो बटमलाई थिचिदिएर यो भाँडा थापिदिएको छु कि यहाँबाट पानी चुइन्छ भनेर। यस्तो छ। फेरि फ्रिज सफा गर्दैछु है साथीहरू।
फ्रिजले चाहिँ धेरै नै दुःख दिएको छ साथीहरू। यो आइस जमेर एकदमै हैरान भइसक्यो। अनि फ्रिज पनि मेरो धेरै नै पुरानो हो। म चाहिँ फ्रिज सायद चेन्ज पनि गर्छु होला भन्ने सोचिरहेको छु, गर्छु नै। अनि आज चाहिँ फ्रिज सफा गरेर यो सब्जीहरू सबै झिकेर राख्दैछु, सफा गरेर फ्रिजलाई।
गरेर यहाँ स्याउ पनि छ। अनि तरकारीहरू चाहिँ यहाँ पनि छ क्या साथीहरू, मैले यहाँ पनि राखेको छु यो फर्सीहरू चाहिँ। यो चाहिँ बाहिरै होस् भनेर, यो चाहिँ खाइहाल्नलाई हुन्छ भनेर चाहिँ। अनि यति चाहिँ फेरि बाहिर राख्नु बिग्रिन्छ नि त भनेर यो चाहिँ फ्रिजमा राख्न लाग्दैछु। अब यसलाई लिएर जाउँ है त। ल यसरी राखेको छु।
बेला बेलामा चाहिँ यो फ्रिजलाई सफा गर्दै गर्नुपर्ने हुन्छ होइन। अनि सामानहरू एकदमै भद्रगोल हुन्छ नि त, एकचोटि सफा गरेर मिलाएर राख्यो अनि एक महिनाभित्रमा चाहिँ पुरै लथालिङ्ग भताभुङ्ग भइसकेको हुन्छ। अनि सबै सब्जीहरूलाई चाहिँ सबै झिकेर फ्रिज सफा गरेर फेरि म्यानेज गरेर राख्ने गरेको छु मैले। फ्रिज चाहिँ सानो पनि छ अनि पुरानो पनि हो, त्यसैले बेला बेलामा म्यानेज चाहिँ गरिराख्नुपर्छ।
डिब्बामा चाहिँ अचारहरू राख्छु म। अचार चाहिँ म चाहिँ सबै फ्रिजमै राख्छु। यहाँ मुलाको अचार छ, त्यसै गरेर यो आँपको गुलियो अचार छ, यो चाहिँ आँपको भुजुरी अचार हो। ल यतिलाई पनि अब लिएर जाउँ। राख्दैछु म यहाँ राख्दैछु यसरी, यो निकाल्न पनि सजिलो हुन्छ, यसरी यहाँ राख्छु।
यसरी कागतीहरूलाई डिब्बामा राख्छु, खुर्सानी यसरी, अनि धनियाँको पत्ताहरू सबै मैले चाहिँ डिब्बामा हालेर राख्छु यसरी नै, सजिलो हुन्छ यसरी राख्दा। यसमा चाहिँ मेरो दाल छ, मैले चाहिँ बिहानै पकाएको दाल बेलुकालाई पनि यसरी राख्छु। यो खानेकुरा उब्रेको खानेकुरालाई पनि यहाँ राख्छु यसरी। यसमा चाहिँ मैले चलाएर आधी चलाएको हुन्छ नि, जस्तै अब यो गाजर आधी टुक्रा उब्रियो हो, तिनीहरूलाई चाहिँ म यसरी राख्छु, यो युज गर्नलाई हुन्छ भनेर। ल यसरी चाहिँ रेडी गरेँ। यो भाँडाले गर्दा चाहिँ अलि सामान त्यति अटेको छैन, यता पनि सफा गरिसकेको छु, त्यही नै हो। यहाँ पनि सामान मिलाएर राखेँ। फ्रिज पनि सफा गरिसकेको छु। त्यही नै हो साथीहरू, आजको भ्लगबाट बिदा हुने बेला भइ नै सकेको छ। हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो फुल वाच गरिदिनु होला। हजुरहरूको मायाको सधैँ अपेक्षा गर्दछु। त्यति भन्दै आजको यस भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते अनि बाई। कस्तो राम्रो छ अहिले, ल कति राम्रो छ नि।